प्रिय श्रोता, ख्रीष्ट केन्द्रित उपासनाको दैनिक पाठमा यहाँहरू सबैलाई न्यानो अभिवादन तथा जय मसीह साथै स्वागत गर्दछौं। श्रोता, बाइबलका पात्रहरू र घटनाहरूले येशू ख्रीष्ट र उहाँको सुसमाचारको विषयमा बताउँदछ भन्ने अद्भुत र महत्त्वपूर्ण सत्यतालाई प्रकाशमा ल्याउनु यस कार्यक्रमको उद्देश्य हो। कुनै पनि श्रृङ्खला नछुटाई सुन्न हुनको लागि हामी विनम्र अनुरोध गर्दछौं। धन्यवाद। आउनुहोस्, आजको पाठमा प्रवेश गरौं।
परमेश्वरको स्तुति होस्। श्रोता, आज हामी उत्पत्तिको पुस्तकमा भ्रष्टित संसार र दुष्टता भन्ने शीर्षकमा अध्ययन गर्नेछौँ। भाग 25। श्रोता, दुनियाँ किन यति भ्रष्ट भएको छ? मानिस किन कष्टमा छ? हाम्रो जीवनमा दुःख किन छ भनी के तपाईँले सोध्नु भएको छ? सायद हामीले पक्कै पनि आफैसँग वा अरूसँग यी प्रश्नहरू गरेका छौँ कि हामी भ्रष्ट संसारमा बाँचिरहेका छौँ भनी मैले थप पुष्टि गर्नुपर्छ जस्तो लाग्दैन, किनकि वर्तमान परिवेशमा घटिरहेका सबै घटनाहरूले साक्षी दिइरहेका छन् कि भ्रष्टता र दुष्टता जताततै छ। घिनलाग्दो अहमपूर्ण राजनीति, भ्रष्ट न्यायपालिका र कर्मचारी तन्त्र, विकृति र विसङ्गतिले गाँजिएको अन्यायी, अत्याचारी र व्यभिचारी यो समाज हाम्रा पराकाष्ठहरू हुन्। मानिसको भ्रष्टताको विषयमा बाइबलको 6 अध्यायले बताएको छ, तर यो यति राम्रो समाचार त पक्कै पनि होइन, किनभने उत्पत्ति 1 अध्यायमा परमेश्वर जो सृष्टिकर्ताले आफूले बनाएको सबै कुरा हेर्नु भएपछि अति उत्तम भन्नुभएको थियो। तर जब हामी उत्पत्तिका कथाहरूको अगाडि बढ्दै जान्छन्, परिस्थितिहरू नाटकीय रूपमा परिवर्तन भएको देख्छौँ। अति असलबाट अति खराब भई उँधो गतिमा संसार गइरहेको हामी देख्दछौँ। यो सबै पापको कारण हो। बाइबलको उत्पत्तिको पुस्तक 6 अध्यायको 5 र 6 ले बताउँदछ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारहरूको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। श्रोता, हामी सबै परमेश्वरबाट टाढा र बरालिएका छौँ। हामी परमेश्वरको सुरक्षा र निगाहबाट वञ्चित भएका छौँ र हामी दुष्ट शैतानको पकडमा रहेका छौँ। त्यसैले हाम्रो जीवन त्रास र पीडादायक भएको छ। हामी सर्वश्रेष्ठ प्राणी मानिसहरू कष्टका साथ जिरहेका छौँ, किनभने हामी भ्रष्टित भएका छौँ। हाम्रो भ्रष्टाचारको स्पष्ट उदाहरण केवल हाम्रो बाहिरी व्यवहारबाट मात्र होइन श्रोता, पापले हाम्रो दिमाग र हाम्रो विचारलाई पनि त्यत्तिकै असर गरेको छ। तर धेरै मानिसहरू यो विश्वास गर्न मान्दैनन् कि पाप केवल बाहिरी कार्यको झुकाव मात्रै हो भनी उनीहरूले ठान्दछन्। तर परमेश्वरले हाम्रा विचारहरू बुझ्नुहुन्छ, हाम्रो विश्वासलाई जाँच गर्नुहुन्छ, उहाँले हाम्रा तर्कहरू याद गर्नुहुन्छ, उहाँले हाम्रा सोचाइ, भावना र महत्वाकांक्षा जान्नुहुन्छ। उहाँले कहिलेकाहीँ मात्र दुष्ट वा खराब भएको मानिस देख्नुहुन्न, तर हामीहरू लगातार पूर्ण रूपमा खराब र दुष्ट मात्रै भएको उहाँ देख्नुहुन्छ। दुष्टता चाहिँ परमेश्वरको अनुग्रहबाट टाढा रहेपछि हुने हाम्रो वास्तविक चरित्र हो। हाम्रा पापहरू हाम्रा जीवनका सतही घटनाहरू मात्र होइनन् श्रोता, ती त हामीभित्र भएको काला र तिता सत्यहरू हुन्। तपाईँलाई लाग्छ होला हामी त वास्तवमा राम्रै व्यक्तिहरू हौँ, केवल हाम्रो छनौटहरू खराब हुन्छन्। तर श्रोता, हामी दुष्ट छौँ, हामी स्वार्थी छौँ। म मेरो मलाई भन्दा बढी माथि उठ्न नसक्नु नै हाम्रो दुष्टताको एउटा प्रमाण हो। यही दुष्टताको बयान उत्पत्तिको पुस्तक 6 अध्यायमा हामी पाउँदछौँ, जहाँ पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुहुन्छ र उहाँ मनमा साह्रै दुखित हुनुहुन्छ अनि भन्नुहुन्छ, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु। के मानिस, के घस्रने जन्तु, के आकाशका पंक्षी, सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। पापले परमेश्वरको हृदय कति दुखाउँछ भन्ने कुरा हामी यो अध्यायमा देख्न सक्छौँ। त्यसो हो भने यो भ्रष्टता र दुष्टताले कसरी येशू र उहाँको सुसमाचारतर्फ इंगित गर्छ त? श्रोता, हामी जान्दछौँ कि परमेश्वरले दुष्टलाई सहन सक्नुहुन्न। उहाँ यति पवित्र हुनुहुन्छ कि पापी र दुष्टलाई उहाँ देखि सहनुहुन्न।
त्यसो हो भने के जीवन र हृदयमा व्याप्त भएको दुष्टतामा डुबेका हामीहरूलाई के प्रभुले नष्ट गर्नुहुन्छ त? जल प्रलयबाट सारा संसारलाई नष्ट प्रभुले गर्नु भए तापनि त्यो पाप नष्ट हुन सकेन। यहाँबाट हामी के थाहा गर्दछौँ भने हाम्रो दुष्टतालाई हटाउन परमेश्वरले एउटा नयाँ उपाय बनाउनु भएको छ। उहाँले दुष्टताको सट्टा शुद्धता प्रदान गर्नुहुन्छ। यो पूर्ण रूपमा केवल आफ्नो पुत्र येशू ख्रीष्ट र उहाँको सेवा मार्फत आएको छ। बाइबल बताउँदछ कि गलाती 1 अध्यायको 4 र 5 मा हाम्रा परमेश्वर र पिताको इच्छा अनुसार उहाँले यस वर्तमान दुष्ट युगबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई अर्पण गर्नुभयो। यसै गरी तीतसको पुस्तक 3 अध्यायको 3-7 मा बाइबलले हामीलाई बताउँदछ कि एकपटक हामी पनि मूर्ख र अनआज्ञाकारी थियौँ। हामी बहकाइएका थियौँ र धेरै भाषणा र सुखविलासका दासहरू भएका थियौँ। हाम्रो जीवन दुष्टता र ईर्ष्याले भरिएको थियो र हामीले एक अर्कालाई घृणा गर्थ्यौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेका कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रीष्टद्वारा हामीमाथि प्रशस्त गरी खनाउनुभयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौं। श्रोता, यसरी हामी थाहा गर्दछौँ कि भ्रष्टता र दुष्टताले हामीलाई येशू ख्रीष्ट र उहाँको सुसमाचारतर्फ इंगित गर्दछ। श्रोता, बाइबल बताउँदछ हामीहरूका हृदयको कठोरताले ल्याएको अनाज्ञताको कारणले हामीहरू परमेश्वरको जीवनदेखि बिराना भएका थियौँ र हामीहरूको समझ अन्धकारले भरिएको थियो। हामीहरू कठोर भएका थियौँ र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर हामीहरू छाडा भएका थियौँ। तर परमेश्वरले हामीलाई यो दुष्ट संसारको जालबाट बचाउन येशू दिनुभयो। बाइबलले हामीलाई आखिरी दिनको बारेमा चेतावनी दिएको छ। 2 तिमोथी 3 अध्यायको 1-5 मा परमेश्वरको वचनले हामीलाई होसियारी गराउँदछ अनि वचनले भन्दछ, यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र प्रेम गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्याइ गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यो त हामी हाम्रै आँखाको सामु भइरहेका देखिरहेका छौँ, होइन र श्रोता? मानिसहरू आफ्नो नाम, घमण्ड र प्रतिष्ठाको लागि जिरहेका छन्। ती सबै मानव जातिको दुष्टताबाट आएको यातना हो। अनि यस्तो जीवनबाट मानिस कष्टित नहुने त कुरै भएन। हाय, यो भ्रष्टित संसार र दुष्टताबाट कसले बचाउने? येशूले, केवल येशूले हामीलाई छुटकारा दिन सक्नुहुन्छ, जसले हाम्रो पापको निम्ति आफैलाई क्रुसमा अर्पण गर्नुभयो। प्रभु येशू भन्नुहुन्छ, यस संसारमा तिमीहरूलाई सङ्कष्ट छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। श्रोता, हामी येशूलाई न त छोड्न सक्छौँ, न त उहाँ बिना बाँच्न नै सक्छौँ। हामीलाई येशू चाहिन्छ। हाम्रो दुष्टता र भ्रष्टताको जियाईबाट परमेश्वरको क्रोध हामीमाथि आउनु पर्ने थियो श्रोता, तर त्यो क्रोध येशूले आफूमाथि लिनुभयो र परमेश्वरको क्रोध शान्त गराई आज परमेश्वरसँग हाम्रो मिलाप गर्नुभएको छ। प्रभु येशू ख्रीष्टको जय होस्। आउनुहोस् प्रार्थना गरौँ। यस संसारमा एक एक भूमि र मानिसहरूमाथि प्रभुत्व गर्नुहुने पराक्रमी परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको महिमा हुने काम हामीले नगरी तपाईँको महिमालाई सृष्टिका रचनाहरूसँग साटी हामी भ्रष्ट भएका बेला र हाम्रो भ्रष्टता र दुष्टताको बावजुद पनि तपाईँले हामीलाई बचाउन आफ्नो पुत्र येशू दिनुभएको लागि धन्यवाद, जसको क्रुसको मृत्युमा हामीले नयाँ जीवन, प्रशस्ताको जीवन र अनन्त जीवन पाएका छौँ, जसको निम्ति हामी सदैव हाम्रो शिरहरू तपाईँप्रति झुकाउँदछौँ अनि धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन।
श्रोता, आजको उपासनाबाट यहाँहरू आशिषित हुनुभएको छ भनी म विश्वास गर्दछु। यहाँहरूले कुनै पनि प्रतिक्रिया, सुझाव र सल्लाह दिन चाहनुहुन्छ भने च्यानलको कमेन्ट बक्समा गई सो गर्न सक्नुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। साथै कार्यक्रम सुनिदिनु भएको लागि धन्यवाद। यहाँको दिन आशिषमय रहोस्। भोलि फेरि अर्को श्रृङ्खलामा भेटौँला। जय मसीह।